तिर्दै तिर्दै सकिहाल्नुपर्छ। अनि दसैँमा मासु खाएको चाहिँ अब 4000 त भइहाल्यो, सुँगुरको 3 धान 3000 चाहिँ भइसक्यो।
हाम्रो पैसा, मेरो यत्रो पैसा जाँदैछ गाइस, देख्न सक्नुहुन्छ। मैले चाहिँ कराउँथेँ क्या, अनि कस्तो याद आउँछ। तर हामी म माउला यहाँनिर लुगा धुनुहुँदैछ। हेलो। नाना पनि माथि गोठ निस्किनु भयो, कान्छी बहिनी हुनुहुन्छ, राम्री हुनुभएको छ। अनि हाम्रो आमाले चाहिँ यहाँ कुभिन्डो काट्नु हुँदैछ, देख्नुहुन्छ है। ल फाइनल गाइस, म चाहिँ चारो पनि काट्दैछु, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ चारो पनि भारी पुऱ्याइसक्यौँ अनि जाँदैछौँ बाटोमा। बुनु र छोरी चाहिँ पछाडि हुनुहुन्छ। Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ मैले हाम्रै महलको उँधोपट्टि बसेर भिडियो सुरु गर्दैछु। अनि म एक्लैले आज चाहिँ भिडियो सुरु गर्दैछु, किनभने छोरी चाहिँ गाउँको घरमा लगिसक्नु भएको छ। आज आमा आप्पाहरू आउनु भएको थियो, अनि छोरी चाहिँ उँधो गइसक्नु भएको छ लगेर। अनि बुढो चाहिँ तल बारीमा घाँस काट्नु हुँदैछ। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्ने कुरा हजुरहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ म चामल ल्याउनुलाई पसल जाँदैछु गाइज। अनि आज चाहिँ हामीले दाउराहरू काटेको भ्लग ल्याउनु पऱ्यो, भिडियो ल्याउनु पऱ्यो भन्दै थियौँ, तर आज चाहिँ हामीले दाउराहरू काटेनौँ। सो हाम्रो घरमा चामल सकिएछ, अनि त्यसैले म चाहिँ अब चामल ल्याउनु जानुपर्ने भयो। अनि त्यसैले आज दाउरा काटेको भिडियो आएन, हजुरहरूलाई भोलि नेक्स्ट भिडियोमा देखाउने छु। अनि मौसमहरू यस्तो छ, देख्न सक्नुहुन्छ। हजुरहरूले हिजोको भिडियोमा धेरै माया गरिदिनु भएको छ, अनि आज पनि हजुरहरूले धेरै माया गरिदिनुहुन्छ होला भन्ने आशले गर्दै फेरि नयाँ भिडियो नयाँ दिनमा लिएर आइसकेको छु है त। अनि हाम्रो भैँसी पनि यहाँ चर्दैछ, आइ आउँछो, यहाँ चर्दैछ भैँसी, बुढो त्यहाँ हुनुहुन्छ। आइ हाम्रो भैँसीहरू यहाँ चर्दैछ। अनि सो बुढो पनि यहाँनिर घाँस काट्नु हुँदैछ। जो जो हे जा जाऊ जो। बुढो चाहिँ यहाँनिर काट्नु हुँदैछ। अनि हाम्रो बिक्की बल्ल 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 आज घरमा सवारी हुनुभएको, यहाँ सवारी भएको, अनि यहाँनिर बसेको छ, देख्न सक्नुहुन्छ। हाम्रो बुढो यहाँ हुनुहुन्छ। अनि मैले चाहिँ ढोका लगाइदिएर आएको छु, अनि बुढालाई चाबी दिएर जानुपर्ने हुन्छ।
हजुर,
अब म गएँ,
कति पैसा भयो?
मैले पैसा यहाँ छ टन्नै,
ल गाइस, हामीले चाहिँ यो पैसाहरू चाहिँ ल यो पैसा चाहिँ हामीले लिएको,
यहाँ पनि छ। ल मैले यहाँ पनि बोकेको छु पैसा, देख्न सक्नुहुन्छ। यहाँ पनि धेरै नै छ यी गाइज। हो त चामल किन्ने,
यो पैसा चाहिँ कस्तो हो भने दसैँमा मासु खाएको 4000 छ होइन, दसैँमा मासु खाएको 4000।
हजुर
अनि हाम्रो चाहिँ मिटिङ हुन्छ नि त, क्लब भन्छ, एउटा क्लबमा संस्थामा तिर्नु थियो हाम्रो 5000, त्यो 5000। अनि त्यो अस्ति आपाको चलाइदिएको थियो 1000, अस्ति नाना भेना आउँदाखेरि म उता पैसा नलिएको थिएँ, अनि आपालाई मागेर लगेको थिएँ, अनि त्यो 1000 गरेर कति 10,000। अनि अर्को अनि चामल किन्ने 2300 छ गरेर 12 लगभग 13,000 जति पैसा रहेछ समथिङ यहाँनिर।
चामल किन्ने 12,000।
किनभने यो पैसाहरू चाहिँ अब तिर्नुपर्ने हुन्छ। र अस्ति निस्माहरू त पालिका गएको बेला झिकेर ल्याएको थियो, त्यही पैसा चाहिँ हामीले तिर्नुलाई निस्मा लग्दैछ। चामल पनि ल्याउनु जान्छ पर, के भन्छ खत्रीकोमा पसल छ, अनि त्यही खत्रीकोबाट चामल ल्याउँछ। अनि अरू पैसाहरू चाहिँ घरमा
खत्री, सरी जीवन दाजुको खत्रीकोबाट भन्नु न,
जीवन दाजुकोबाट। अनि त्यही हो, यहाँनिर पैसा कति छ 13,000 भने म गन्छु है त एकचोटि, 1 2, यो चाहिँ चामल किन्ने 2300, 3 4 5 6 7 8 9 10 11 12, भनेपछि 12,600 रहेछ गाइस।
झन्डै 13।
यही त्यही हो, यो पैसाहरू चाहिँ सबै तिर्दै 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 निस्मा ल्याउँछ। अनि अब हामीसँग यहाँ पैसा चाहिँ हुँदैन, यसो चाहिएको बेला अलिअलि लिएर तिरिहाल्नु पर्ने हुन्छ। अनि कति अस्ति भर्खर लिएर यो सबै पठाइदिइहालेको पैसा चाहिँ देख्न सक्नुहुन्छ पैसा चाहिँ। अनि त्यही हो भैँसी, म चाहिँ भैँसी हेर्दै हेर्दै घाँस काट्दैछु गाइस, गाह्रो छ है, दुईवटा मात्रै छ भैँसी पनि।
हाम्रो भैँसी
ल यो पैसा लिएर जाऊ अनि यसो तिरतार गरेर। अनि अब चाहिँ हाम्रो यो तिरे पछाडि चाहिँ अरू अरू ऋण त टन्नै छ, त्यो ऋण त अब तिर्नु सकिँदैन अहिले। यो अलिअलि बाँकी रहेको अहिलेको भनौँ चान्चुने ऋणहरू चाहिँ तिर्दै तिर्दै सकिहाल्नुपर्छ। अनि दसैँमा मासु खाएको चाहिँ अब 4000 त भइहाल्यो, सुँगुरको 3 धान 3000को, भैँसी राँगाको 1000को लिएको थियौँ। त्यही हो, निस्माले अब लिएर आउँछ चामल चाहिँ। ल एक बोरा चामलले एक बोरा चामल लिन्छ अनि एक महिना पुग्छ हामीलाई, त्यही हो। अनि अरू त अब के भन्नु, निस्माले भन्छ भैँसी गयो।
हाम्रो पैसा, मेरो यत्रो पैसा जाँदैछ गाइस, देख्न सक्नुहुन्छ। मैले चाहिँ यो पैसा यो झोलामा बोकेको छु। यहाँ चाहिँ नाम्लो अनि मेरो फोन छ, अनि मान्छे भेटेन भने फोन गर्नुपर्ने हुन्छ। अनि हाम्रो ब्याकअप छ। अब चाहिँ म लाग्दैछु है त। ल गाइस, म चाहिँ तलतिर अलि महलदेखि तलतिर बाटोमा जाँदैछु। अनि म पुग्नुपर्ने गाउँको घर चाहिँ त्यहाँ पर छ। म चाहिँ अलि माथिदेखि देखाइनँ, माथिबाट देखाएको भए चाहिँ घरहरू देखिन्थ्यो, किनभने अहिले तलतिर झरेर देखाउँदैछु। अनि म चाहिँ भर्खर नुहाएर कपाल छोडेर हिँडिरहेको छु, किनभने भर्खर नुहाएर हिँडेको, त्यसैले पोका बनाएको छैन, त्यसैले राम्रो देखेको छैन होला, कस्तो भूत जस्तो नक्कल पारेर हिँडेको होला भनेर चाहिँ नसोच्नु होला, किनभने म चाहिँ भर्खर नुहाएर हिँडेको है त गाइज। अनि हाम्रो घर जाने बाटो यस्तो छ गाइज, ड्याङ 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 पारेर झर्नुपर्छ। सुन्नु न कति मजाले किरा कराइरहेछ, टुनुनुनुनु टुनुनु गर्दै। यस्तो किरा कराउँदा चाहिँ बल्ल, यो किरा कराउँदा चाहिँ बल्ल बल्ल मलाई चाहिँ यस्तो लाग्छ, बल्ल बल्ल दसैँ तिहार आयो जस्तो लाग्छ क्या। अनि एकदम खुसी लाग्छ। अनि सुन्नु नै कति मजाले कराउँदैछ। यस्तो किरा कराउँदाखेरि चाहिँ मलाई सानो के सानो सानो सानोमा माउलो जाँदा आउँदाखेरि याद आउँछ के गाइज। अनि हामी सानोमा माउलोतिर जाँदा पनि जङ्गलको बाटो जाँदाखेरि यस्तै कराउँथ्यो क्या, अनि कस्तो याद आउँछ। तर म माउला नगएको पनि 5 वर्ष जति भइसक्यो, अनि अब अझै पनि गएको छैन। अब समय मिल्यो भने चाहिँ हामी माउला पनि जानुपर्ने हुन्छ। अनि म चाहिँ गाउँको घर जानु बाटै बाटो जाँदैछु, अलैँचीहरू देख्न सक्नुहुन्छ। अब चाहिँ हजुरहरूलाई परतिरै भेट्ने छु है त गाइज। ल फाइनली गाइज, म चाहिँ गाउँको घर पनि आइसकेको छु। अनि नाना चाहिँ यहाँनिर लुगा धुनुहुँदैछ। हेलो। नाना पनि माथि गोठ निस्किनु भएको थियो महलमा, अनि आएर लुगा धुनु हुँदो रहेछ। अनि यता मेरो कान्छी बहिनी हुनुहुन्छ, राम्री हुनुभएको छ। अनि हाम्रो आमाले चाहिँ यहाँ कुभिन्डो काट्नु हुँदैछ, देख्नुहुन्छ है, चारो होला सुँगुरलाई
आमा चारो काट्नु हुँदैछ।
काट्नु हुँदैछ।
ए नचल्नु है।
यता मेरो छोरी, यता मेरो भान्जी हुनुहुन्छ, यता चाहिँ मेरो
भान्जीले नसपति देखाउनु हुँदैछ यहाँनिर।
माइला बुवा हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
म चाहिँ यहाँ भान्जी हेर्दै बसिराखेको छु। हजुरहरूले हेर्नु होला है त।
अब चाहिँ हामी पसल जानुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ टुसुक्क बसिरहेको छु। अनि अब चाहिँ तपाईँहरूलाई बाटोतिरै देखाउँछु है त। ल गाइस, म चाहिँ चामल ल्याउनु गइनँ। अनि चामल चाहिँ यहाँ हाम्रो माइला जेठा माइला बुवाले गाउँको दाजु जानुभएको रहेछ दिक्तेलतिर, अनि उतैबाट ल्याइदिनु भन्नुभएको छ, बेलुकातिर ल्याइदिनु हुनेछ।
जाऊ है मिलु, ल यता आँटे जाने हो नाना।
अनि म भोलि बिहानतिर निकाल्ने छु। अनि अहिले चाहिँ म यता डोकोमा घरबाट डोकोबाट चारो खोज्दै जानुपर्ने हुन्छ, अनि चारो खोजेर लानुपर्ने।
ए
अनि यतै बहिनी भाइ भान्जा छोरीहरू देख्न सक्नुहुन्छ, जाँदैछौँ हामी चाहिँ बाटोमा पर्सी बोकेर झोला बोकेर जाँदैछौँ। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ है त। ल फाइनल गाइज, म चाहिँ चारो पनि काट्दैछु, देख्न सक्नुहुन्छ। ल गाइज, हाम्रो चाहिँ चारो पनि भारी पुऱ्याइसक्यौँ अनि जाँदैछौँ। बाटोमा बुनु र छोरी चाहिँ पछाडि हुनुहुन्छ। बुनु पनि भोलि बजार जानुहुने सपिङ गर्नलाई, अनि झोला मैले झोला माथि छ, अनि झोलाहरू ल्याउनु जाँदै नानी पुऱ्याइदिन्छु भन्नुभयो र मैले चाहिँ चारो लगेर जाँदैछु है त। टुई टुई पारेर यसरी बोकेर जाँदैछु, देख्न सक्नुहुन्छ। बाटो यस्तो छ हाम्रो। अब हजुरहरूलाई म मासतिर महलतिरै भेट्ने छु है त। ल फाइनल गाइज, म चाहिँ हाम्रो महलदेखि ओह्रालो पनि आइसकेको छु। अनि मैले चाहिँ यहाँनिर बिसाउनु पर्ने हुन्छ। सो आया कस्तो है मुन्टी आएर रहेछ। अनि हाम्रो बुढो चुप पारेर गोठमा हुनुहुन्छ। यहाँबाट चाहिँ क्यामेरामा चाहिँ देखिनु भएको छैन। अनि मैले यहाँ बिसाइरहेको छु, यस्तो धेरै गर्मी भइरहेको छ। फाइनली गाइज, मैले चाहिँ चारो लिएर पनि ओह्रालोमा खलाइसकेको छु, राखिसकेको छु। अनि अब चाहिँ म महलतिर जाँदैछु। म चाहिँ यो भिडियोको अन्तिममा छु। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। भिडियोमा भेटिने बाचा गर्दै बाई बाई।